नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू चर्चा गर्नेछौँ 12 वर्ष पछाडि वृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि अब जेठको 18 गतेदेखि 2083 सालभर कर्कट राशिमा आफ्नो उच्च राशिमा वृहस्पति रहँदै गर्दाखेरि मिथुन राशि हुने महानुभावहरूका लागि यसले के कस्तो फल प्रदान गर्दछ त? किनकि उच्चको वृहस्पतिलाई सबैभन्दा राम्रो अवस्था भनिन्छ। यसै पनि वृहस्पतिलाई ग्रहहरूमा सबैभन्दा उत्तम, सबैभन्दा शुभ ग्रह, प्रभावशाली ग्रह, सर्वशक्तिमान ग्रह भनिन्छ। त्यसमाथि आफू उच्च अवस्थामा गएको स्थितिमा मिथुन राशिका लागि कस्तो प्रभाव पार्ला त? यस विषयमा हामीहरू आज तपाईहरूसँग चर्चा परिचर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हेर्नुहोस्, ज्योतिष शास्त्रमा वृहस्पति ग्रहलाई धन, ज्ञान, धर्म, भाग्य अनि गएर चाहिँ कृपा, सन्तान, विवाह, प्रतिष्ठा तथा जीवन विस्तारको कारक ग्रह भनिन्छ। त यो धन पैसादेखि लिएर सबैको कारक ग्रह वृहस्पति उच्च हुँदै गर्दाखेरि मिथुन राशिका लागि यसको अत्यन्तै प्रभावशाली चाहिँ यसको प्रभाव अत्यन्तै प्रभावशाली देखिएको छ। मिथुन राशिका व्यक्तिहरूका लागि यो गोचर विशेष गरेर राशि लग्नबाट दोस्रो स्थानमा वृहस्पति उच्च हुँदैछ, धनबाणी कुटुम्बको स्थानमा। त्यसले गर्दाखेरि आर्थिक, मानसिक र पारिवारिक परिवर्तन ल्याउने सङ्केत छ। आज हामीहरूले यो भिडियोमा मिथुन राशिको धन भाग्य कसरी बदलिन सक्छ, परिवार, करियर, व्यापार, प्रेम, शिक्षा र स्वास्थ्यमा यसको कस्तो प्रभाव रहन्छ, किन यो समय धन वृद्धि र प्रतिष्ठाको समय बन्न सक्छ र के कुरामा चाहिँ मिथुन राशिले सावधानी अपनाउनु पर्छ, यो विषयमा हामीहरू चर्चा परिचर्चा तपाईहरूसँग चाहिँ गर्नेछौँ। मिथुन राशिका लागि कर्कट राशि दोस्रो सेकेन्ड हाउस हो। दोस्रो भावलाई धन, बाणी, कुटुम्ब, परिवार, बचत, संस्कार तथा मूल्यको भाव भनेर भनिन्छ। त वृहस्पति ग्रह दोस्रो भावमा आउनु भनेकै तपाईको धन बढ्नु हो। त धन बढ्ने सङ्केत छ, आम्दानीका स्रोतहरू बढ्नेछन्, आर्थिक स्थिरता तपाईको जीवनमा आउनेछ, पारिवारिक सुख तपाईको बढ्नेछ। अब यो गोचर तपाईका लागि सबैभन्दा महत्त्वपूर्ण किन छ त भन्दाखेरि धनको स्थानमा धनको कारक ग्रह वृहस्पति बसेको छ। त पछिल्ला केही समयमा मिथुन राशिका व्यक्तिहरूलाई जस्तै कमाई भएर पनि बचत नहुने समस्याले सताएको थियो होला, आर्थिक तनाव थियो होला, व्यवस्थापन गर्न नसकेर ऋणको दबाव तपाईको चाहिँ जीवनमा परिराखेको थियो होला, अथवा भनौँ मेहनत गरे अनुसारको फल मिलिराखेको थिएन होला। अब भने तपाईँ नआत्तिनुहोस्, अबको समय भने तपाईको परिस्थिति बदलिनेछ। दोस्रो भावमा आएको वृहस्पतिले तपाईमा धनको चाहिँ वृद्धि गर्नेछ, इन्कम सोर्सहरू बढ्नेछन्, बचत गर्ने बानी बढ्नेछ, नयाँ आम्दानीका स्रोतहरू बढ्नेछन्, पारिवारिक रूपमा चाहिँ सम्पत्ति बढ्नेछ, व्यापारिक लाभ हुनेछ, रोकिएको पैसा फिर्ता आउने योग तपाईको चाहिँ वृहस्पतिले बनाउनेछ। र कतिपय व्यक्तिहरूका लागि, मिथुन राशिका कतिपय व्यक्तिहरूका लागि त ठुलो आर्थिक अवसर पनि यहाँनिर यो उच्चको वृहस्पतिले अबको समयमा तपाईलाई दिनेवाला छ। विशेष गरेर तपाईँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ, ज्योतिष गुरु हुनुहुन्छ, धर्मको क्षेत्रमा हुनुहुन्छ, युट्युबको क्षेत्रमा, मिडियाको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, व्यापारको क्षेत्रमा, कन्सल्टेन्सीको क्षेत्रमा, बैंकिङ क्षेत्रमा अथवा बोलेर पैसा कमाउने बाटोमा हुनुहुन्छ भने तपाईका लागि यी क्षेत्रहरूबाट एकदम धनलाभ हुने देखिन्छ। दोस्रो भाव वाणीको भाव, बोलीको भाव भएको कारणले वृहस्पतिको कारण तपाईको बोलीमा प्रभाव अत्यन्तै बढ्नेछ, बोलीको शक्ति बढ्नेछ, बोली अकाट्य जस्तो हुनेछ, कसैले तपाईको बोली काट्न सक्नेछैन। त बोलीबाटै तपाईको भाग्य खुल्ने देखिन्छ। त धेरै मिथुन राशि भएका व्यक्तिहरूका लागि तपाईहरू एउटा राम्रो वक्ता बन्न सक्नुहुन्छ, एउटा राम्रो मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ, एउटा राम्रो प्रवचन गर्ने गुरु बन्न सक्नुहुन्छ, एउटा राम्रो टिचर बन्न सक्नुहुन्छ, हैन? त तपाई ज्योतिषी युट्युबर बन्न सक्नुहुन्छ, कलाकार बन्ने सम्भावना पनि तपाईको बढ्दछ। तपाईको कुरा सुनेर धेरै मानिसहरू प्रभावित हुनेछन्, सामाजिक मान सम्मान बढ्नेछ, कतिपय व्यक्तिहरूका लागि बोली नै कमाईको माध्यम हुनेछ। अब परिवारमा सुख र एकताका विषयमा चर्चा गर्ने हो भने दोस्रो भाव कुटुम्बको भाव पनि हो, परिवारको भाव पनि हो। त्यसले गर्दाखेरि वृहस्पति शुभ ग्रह छ, त्यसले गर्दाखेरि परिवारमा एउटा शुभत्व आउनेछ, मधुरता छाउनेछ। जस्तै कुल कुटुम्बमा चाहिँ सम्बन्ध बिग्रिएको थियो भने त्यो सम्बन्ध सुधार हुनेछ।
शुभ कार्य हुनेछ परिवारमा, विवाह हुनेछ, नयाँ सदस्यको आगमन हुनेछ, जाय जन्म हुनेछ, धार्मिक कार्यक्रमहरू हुनेछन् र पारिवारिक मिलनको पनि सम्भावना छ। धेरै समय भयो परिवारका सदस्यहरू एकै ठाउँ नभएको, अब एकै ठाउँ हुने, रमाइलो गर्ने खालको देखिन्छ। त यो समय विशेष गरेर बुवा आमा तथा ज्येष्ठ व्यक्तिबाट सहयोग पनि प्राप्त हुन्छ। कुटुम्बमा जस्तै दाजुभाइमा, कुटुम्बमा चाहिँ जेठो व्यक्तिले तपाईँलाई चाहिँ सहयोग गर्छ भन्ने खालको पनि योग तपाईँहरूका लागि बनेको छ। अब र मिथुन राशिका लागि द्वितीय भावमा गएको यो वृहस्पतिले अविवाहित व्यक्तिहरूका लागि विवाहको प्रस्ताव आउने पनि सङ्केत गरेको छ। परिवारको माध्यमबाट, कुटुम्बको माध्यमबाट विवाहको प्रस्ताव आउन सक्ने देखिन्छ र एउटा चाहिँ सम्मानजनक तपाईँको चाहिँ प्रेम सम्बन्ध पनि चाहिँ जोडिन सक्ने देखिन्छ। र विवाहित जीवनमा, वैवाहिक जीवनमा आफ्नो श्रीमतीको माध्यमबाट तपाईँलाई आर्थिक सहयोग हुन सक्छ, घर परिवारको ससुरालीको सपोर्ट मिल्न सक्छ र सन्तान नभएका व्यक्तिहरूलाई सन्तान हुन सक्छ भन्ने पनि योग छ। तर दोस्रो भावमा रहेको वृहस्पतिले कहिलेकाहीँ बोलीमा कठोरता पनि ल्याउँछ। मधुरता ल्यायो भने त बोली नै तपाईँको राजयोग हुन्छ, राम्रो हुन्छ, तर कठोरता ल्यायो भने फेरि आफैले बोलेको बोली आफ्नै लागि अप्ठ्यारो हुन सक्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। अब द्वितीय भावमा रहेको वृहस्पतिको यो जुन किसिमको उच्च वृहस्पति छ, यसले चाहिँ तपाईँको करियरमा, व्यापारमा कस्तो प्रभाव पार्दछ त भन्दाखेरि यसले आर्थिक स्थिरता बढाउने देखिन्छ। स्थिर लगानी, दीर्घकालीन लगानी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। जागिरमा तपाईँको प्रमोसन गराउनेछ, नयाँ जिम्मेवारी बढ्नेछ, तलब बढ्ने देखिन्छ। जस्तै कतिपय व्यक्तिहरूको चाहिँ प्राइभेट कम्पनीहरूमा अथवा चाहिँ कहीँ गर्नुहुन्छ जागिर, तलब बढिराखेको छैन त तलब वृद्धि हुने योग छ। सरकारी जागिरी भए पनि तलब वृद्धि हुने योग छ। व्यवसायमा ग्राहक वृद्धि हुने योग छ। सामाजिक प्रतिष्ठाको योग तपाईँका लागि बनेको छ। र विशेष गरेर पारिवारिक व्यवसाय गर्ने व्यक्तिहरू, जस्तै आफ्नै बुवासँग, काकासँग, काकीसँग, भिनाजुसँग, दिदीसँग, दाईसँग, भाउजूसँग, आफ्नै कुटुम्बसँग मिलेर पारिवारिक व्यवसाय गर्ने व्यक्तिहरूलाई ठुलो लाभ हुने यहाँनिर देखिन्छ। यदि तपाईँ विशेष गरेर व्यापारमा पनि खाद्यान्नको व्यापार गर्नुहुन्छ, एकदम राम्रो छ। कन्सल्टेन्सी खोल्नु भएको छ, एकदम राम्रो छ। शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यापार गर्नुहुन्छ अथवा शैक्षिक क्षेत्रमा लगानी छ, एकदम राम्रो छ। धार्मिक सेवा, सामाजिक काम गर्नुहुन्छ, एकदम राम्रो छ। भाषण गर्नुहुन्छ, एकदम राम्रो छ। मिडियाको क्षेत्र, अनलाइन क्षेत्रमा हुनुहुन्छ, एकदम लाभ मिल्न सक्नेछ। र द्वितीय भाव पढाइको पनि भाव हो, यसबाट पढाइ पनि हेरिन्छ। विद्यार्थीहरूका लागि द्वितीय भावमा रहेको वृहस्पतिले तपाईँको पढाइमा रुचि बढाउनेछ, स्मरण शक्ति राम्रो हुनेछ, प्रतियोगितामा चाहिँ सफलता मिल्नेछ, विदेश अध्ययनको अवसर मिल्नेछ। विशेष गरेर भाषा, साहित्य, धर्म, ज्योतिष, व्यवस्थापन, शिक्षा सम्बन्धी क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। र यो विदेशसँग सम्बन्धित अध्ययनको लागि राम्रो, अघि मैले भने नि, त वृहस्पतिको दृष्टि यहाँनिर चाहिँ द्वितीय भावमा रहेको वृहस्पतिको अष्टममा दृष्टि हुनेछ। त अष्टममा भएको चाहिँ यो दृष्टि र षष्ठममा भएको दृष्टि प्लस कहाँ भन्दाखेरि 10th हाउसमा भएको दृष्टि, त विदेशबाट धनलाभ हुने योग छ। विदेश अध्ययन गर्न जान सक्नुहुनेछ। विदेशमा रहेका आफन्तबाट सहयोग तपाईँलाई मिल्नेछ र धार्मिक यात्रा हुनेछ। कतिपय मिथुन राशिका व्यक्तिहरूका लागि यो समय आफ्नो घरमा आफू बसिरहेको ठाउँमा भन्दा पनि त्यो घर छोडेर, त्यो बसिरहेको ठाउँ छोडेर बाहिर गएपछि प्रगति हुने योग छ, अथवा भने देशभन्दा बाहिर गएपछि भाग्य खुल्ने योग तपाईँका लागि बन्न सक्छ। र यो गोचर वृहस्पतिको द्वितीय भावको गोचर केवल तपाईँलाई पैसा प्राप्त हुने कुरा मात्र होइन कि आध्यात्मिक चेतना पनि तपाईँमा बढ्ने देखिन्छ। मिथुन राशिका धेरै व्यक्तिहरूले अबको समयमा मन्त्र जप गर्न थाल्नेछन्, भागवत कथा प्रवचनहरू श्रवण गर्नेछन्, गुरु सेवा गर्नेछन्, तिलक लगाउने हैन, ध्यान गर्ने, पूजापाठ गर्ने कुरामा चाहिँ के गर्छन् त भन्दाखेरि आकर्षित हुनेछन्। जीवनमा धनसँगै धर्म पनि चाहिन्छ भन्ने भावना यहाँनिर मिथुन राशिमा विकास हुनेछ। सबै कुरो राम्रो हुँदैन, त्यसैले तपाईँले पनि केही कुराहरू ख्याल गर्नुपर्छ। खानपानमा नियन्त्रण राख्नुहोला, अत्याधिक खर्च नगर्नुहोस्, खर्चमा कन्ट्रोल गर्नुहोला, बोलीमा लगाम लगाउनुहोला, परिवारमा चाहिँ म ठुलो हुँ भन्ने भाव नदेखाउनुहोला। त भलै तपाईँ घरको सबभन्दा मुली मान्छे हो, तर पनि म ठुलो भन्ने भाव नदेखाउनु र लोभ पनि धेरै नगर्नु, किनकि लोभले लाभ, लाभले विलाप। लोभ गर्ने व्यक्तिको कहिले भलो भएको देखिया छैन। लोभ आवश्यक छ, तर अति लोभ त्यो चाहिँ वर्जित छ। र स्वास्थ्यमा अलिकति घाँटी, मुख तथा पेटसँग सम्बन्धित समस्याहरू तथा तौल बढ्ने समस्याहरू हुन सक्छ, ख्याल गर्नुहोला। के गर्दा राम्रो हुन्छ त मिथुन राशिका लागि अबको समयमा? यदि तपाईँ मिथुन राशि हो अथवा तपाईँका परिवारको मिथुन राशि भने उहाँहरूका लागि यो उपाय अत्यन्तै शुभ हुनेछ। बिहिबारको उपाय गर्नुहोस्, बिहिबारको व्रत बस्नुहोस्, पहेँलो वस्त्र लगाउनुहोस्, पहेँलो वस्त्र दान गरिदिनुहोस्, बेसारको दान गर्नुहोस्, चनाको दान गरिदिनुहोस्, गुरु वा ब्राह्मणलाई सम्मान गर्नुहोस्, घरमा सत्यनारायण पूजा लक्ष्यवर्तीहरू लगाइदिनुहोस्। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यो मन्त्रको जप गर्नुहोस्। दैनिक 108 पटक यो मन्त्रको जप गर्दा बृहस्पतिको कृपा तपाईँलाई बढ्नेछ। विष्णु भगवानको पूजा, भागवत श्रवण, पिपलमा जल अर्पण, गरिबलाई रोटी खुवाउने, गाईलाई रोटी खुवाउने, हैन, गरिब विद्यार्थीलाई सहयोग गर्ने, यस्ता कामहरू गर्नु भने अत्यन्तै राम्रो हुनेछ। त बृहस्पति ग्रह धनवाणी कुटुम्बको स्थानमा जाँदै गर्दाखेरि, अब उच्च हुँदै गर्दाखेरि मिथुन राशिका लागि जीवनमा आर्थिक स्थिरता ल्याउनेछ, घर परिवारमा सम्मान बढ्नेछ, समाजमा प्रतिष्ठा बढ्नेछ, धार्मिक प्रसिद्धि मिल्नेछ, व्यवसायमा विस्तार हुनेछ, युट्युब अथवा मिडियाबाट चाहिँ लाभ मिल्नेछ र तपाईँको बोली अत्यन्तै प्रभावशाली बन्नेछ। कतिपय मानिसहरूको जीवनमा यस्तो समय आउँछ जहाँ उनीहरू भन्नेछन् अब सङ्घर्षको फल पाइयो, अब चाहिँ बल्ल चाहिँ जीवनमा थिर भइयो भन्ने किसिमको फल धेरैले यो अनुभव गर्नेछ। यो त थियो बृहस्पति ग्रह कर्कट राशिमा उच्च हुँदै गर्दाखेरि मिथुन राशि हुने महानुभावहरूका लागि पर्ने यसको प्रभावको विषयमा सबै विस्तृतमा बताएको छु। तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर लाभ लिन सक्नुहुनेछ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। र तपाईँहरू मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ, पर्सनल्ली चिनाटपन कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर राखेका छौँ, 9821502108, 9821502108, 9821502108 यो नम्बरमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेरै लाभ लिन सक्नुहुन्छ र काठमाडौँभन्दा बाहिरका जनले भाइबरमा, इमोमा, वाट्सएपमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। अहिले तत्कालै कुरा गर्नुपर्दाखेरि आज 9 गतेकै कुरा गर्नुपर्दाखेरि हामी अहिले जेठको 9 गते यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। त यति बेलाकै कुरो गर्नुपर्दाखेरि अहिले 2-4 दिनको लागि चाहिँ हाम्रो वाट्सएप अकाउन्ट बिग्रिएको कारणले गर्दाखेरि भाइबरमा अथवा इमोमा तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ यही नम्बरमा भनेर यो मैले जानकारी गराएँ। पक्कै पनि तपाईँले यो भिडियो हेरेर लाभ लिनुभयो होला भन्दै अहिले भने बिदा हुन्छौँ। नमस्कार।